काठमाडौँ महानगरपालिकाले शुक्रबारदेखि नै माइकिङ गरी सोधिरहेको थियो, तपाई असली सुकुम्बासी कि नक्कली सुकुम्बासी? डोजर चल्नुभन्दा ठिक अघि माइकिङ गर्दै हल्ला गर्दै यो प्रश्न सोधिँदा अनौठो लागेको थियो। कसले पो आफू नक्कली सुकुम्बासी हो भनेर भन्ला र भन्दै टिक्का टिप्पणी आएका थिए। तर यो प्रश्नको उत्तर अहिले आफसे आफ आइरहेको छ। हिजो विरोध प्रदर्शनको नाममा जुन भिड देखिएको थियो त्यो हेर्दा लाग्थ्यो असली सुकुम्बासी धेरै छन्। तर अहिले बस्ती खाली गर्दै जब लगत सङ्कलन गर्न थालिएको छ, निकै कम सङ्ख्यामा सुकुम्बासीहरू रहेको तथ्य खुल्दैछ। सुकुम्बासी बस्तीहरूमा डोजर चल्दै गर्दा त्यहाँका घर टहराहरू मात्रै भत्किएका छैनन्, नक्कलीहरूको जालो पनि भत्किएको छ। उनीहरूको ठगी धन्दा र लुटको व्यापार पनि तोडिएको छ। वास्तवमा सरकारले सुकुम्बासीको नाममा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएको टहरा आजदेखि भत्काएसँगै वास्तविक सुकुम्बासी र हुकुमबासी छुट्टिन थालेको हो। सरकारले डोजर चलाएपछि कतिपय आफ्नो सामान बोकेर आफ्नो गन्तव्यमा गएका छन् भने वास्तविक सुकुम्बासी सरकारको सम्पर्कमा आउन थालेका छन्। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएसँगै त्यहाँ हुने अर्को लुट धन्दा पनि बाहिरिएको छ। थापाथलीको सुकुम्बासी बस्तीमा बस्नेहरूले आफूले मासिक भाडा तिरेर बस्ने गरेको बताएका छन्। एकजना मुकेश पाशवी नाम गरेका व्यक्तिले मासिक 4000 भाडा तिरेर त्यहाँ बस्ने गरेको बताए। उनले सञ्चारकर्मीहरूसँग कुरा गर्दै भने, यहाँभित्र एकजना पैसा उठाउने व्यक्ति थिए, उनले पैसा उठाउँथे, म मासिक 4000 तिरेर भाडामा बसेको हुँ, पैसा उठाउने उनी चाहिँ अस्ति नै भागे। उनले पैसा नदिए सामान नै फाल्ने गरेको पनि गुनासो गरे। उनी सर्लाहीका हुन्, उनले भाडामा मात्रै बसेको बताए। यस्तै शान्तिनगरको सुकुम्बासी बस्तीमा पनि टहरा बनाएर भाडामा दिइने गरेको पाइएको छ। त्यहाँका एकजनाले मासिक 8000 भाडा तिर्ने गरेको बताएका छन्। उनले भनेका छन्, म यहाँ 5 वर्षदेखि बस्दै आएको छु, मेरो पसल छ, मैले मासिक 8000 भाडा तिर्थे। सरकारले डोजर चलाउने भएपछि सबै पसलबाट सामान सारिसकेको बताए। थापाथलीको संरचना हटाइसकेपछि अहिले तीनकुने गैरी गाउँको सुकुम्बासी बस्तीमा डोजर चलेको छ। थापाथली स्थित बागमती नदी किनारको सुकुम्बासी बस्ती खाली गर्दा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। बस्ती हटाइरहँदा त्यहाँ बसेका करिब 90% सुकुम्बासीसँग देशका अन्य स्थानमा आफ्नै जग्गा रहेको सरकारी तथ्याङ्कले देखाएको छ। 2 दिन अघि सूचना जारी गरेको सरकारले आज बिहानैदेखि सो बस्ती खाली गराएको हो। गृहमन्त्रीको समेत जिम्मेवारीमा रहेका प्रधानमन्त्री बालेन्द्र शाहले बुधबार सुरक्षा निकायका प्रमुखलाई बोलाएर आइतबारसम्म सुकुम्बासी बस्ती खाली गर्न निर्देशन दिएका थिए। काठमाडौँ उपत्यका विकास प्राधिकरण केभीडीएले विक्रमसम्म 2081 गरेको सर्वेक्षण अनुसार थापाथलीमा 391 जना सुकुम्बासी रहेको देखिएको थियो। तीमध्ये घरमुलीको नागरिकता नम्बरका आधारमा खोज तलास गर्दा 90% भन्दा बढीको अन्यत्रै जग्गा फेला परेको हो। वास्तविक सुकुम्बासी 5 देखि 7% मात्रै रहेको प्राधिकरणको अनुमान छ। प्राधिकरणको विवरण अनुसार सबैभन्दा धेरै जग्गा काभ्रेको पाँचखालका दिनेशमान श्रेष्ठको नाममा छ। घर जग्गा कारोबारी हुन सक्ने अनुमान गरिएका उनीसँग धनकुटा र मकवानपुर गरी झण्डै 13,000 वर्ग मिटर जग्गा छ। त्यस्तै मकवानपुरका चन्द्रबहादुर योन्जनसँग 23 रोपनी, लमजुङका पदमराज खड्कासँग 21 रोपनी 11 आना र खोटाङका टेक बहादुर दर्जीसँग 18 रोपनी 6 आना जग्गा रहेको फेला परेको छ। यसैगरी काठमाडौँकी रूपमुनि ढुङ्गानासँग 20 रोपनी भन्दा बढी, नुवाकोटका बुधे तामाङसँग 14 रोपनी 1 आना, धादिङका समर्सी प्रजासँग 10 रोपनी 11 आना र दोलखाकी दिलमाया खत्री केसीसँग 6 रोपनी 3 आना जग्गा छ। सोलुखुम्बुका कर्णबहादुर राई, रौतहटका दिल बहादुर तामाङ, काभ्रेका विष्णु उप्रेती, मकवानपुरका श्याम परियार र काठमाडौँकी पवित्रा माया मगर्नीसँग पनि 1 देखि 3 रोपनी भन्दा बढी जग्गा रहेको पुष्टि भएको छ। विवरण अनुसार महोत्तरीका केदार महतो नुनिया, सप्तरीका भागवत राम, ललितपुरका सूर्यबहादुर सिलवाल, काठमाडौँकी सीता चालिसे, मकवानपुरका मीना राणा मगर र चितवनकी दुर्गा खड्काको नाममा पनि विभिन्न स्थानमा जग्गा छ। त्यस्तै ललितपुरकी कृष्ण प्यारी तण्डुकार, काठमाडौँकी सीता पौडेल छेत्री र कैलाश खड्का, राज खुलाल, रामेछापकी ललीमाया श्रेष्ठ, नुवाकोटकी सुन्तली राई, सल्यानका झगेन्द्र बहादुर बुढा, तनहुकी हिरा थापा, रौतहटकी कैलाशवती देवी, रसुवाकी कान्छी माया।
गुरुङ, काठमाडौँकी चेतमाया श्रेष्ठ, लमजुङकी शकुन्तला भारती, सिन्धुलीका डम्बर बहादुर रुम्जन र सिन्धुपाल्चोककी सरस्वती बस्नेतको नाममा समेत जग्गा रहेको भेटिएको छ। काभ्रेका नारायण बहादुर मगर, धादिङका माइला तामाङ र काभ्रेकी मीना कोइरालाले भने यस अघि नै जग्गा बिक्री गरिसकेको देखिएको छ। यस्तै अवैध संरचनाहरूको अखडा बनेको सिनामंगल स्थित गैरी गाउँमा पनि सरकारले डोजर चलाएको छ। गैरी गाउँमा टहरा भन्दा पनि ठूला ठूला पक्की घर रहेपछि भत्काउन गाह्रो भइरहेको छ र यहाँ 2 दिनदेखि नै बिचौलियाको भागाभाग भएको छ। वास्तविक पीडितहरू त्यहाँ रहेका छन्। उनीहरूलाई सरकारले अस्थायी होल्डिङ सेन्टरमा राख्ने र वास्तविक पहिचान भएपछि स्थायी बसोबास गराउने सरकारको तयारी छ। अहिले ठूलो संख्यामा प्रहरी परिचालन गरेर शान्तिपूर्ण तरिकाले भत्काउने काम भइरहेको छ। वर्षौंदेखि पेचिलो बनेको सुकुम्बासी बस्ती हटाउने काममा अवरोध होला भन्ने धेरैको अनुमानलाई सरकारले गलत साबित गरिदिएको छ। बिचौलियाको भागाभाग भएको छ भने वास्तविक पीडित सरकारको सहयोगको पर्खाइमा रहेका छन्।